सम्पूर्णमा नमस्कार। आज हामी हाम्रै घरमा उपलब्ध रहेको पारिजातको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। पारिजात हाम्रो घरमा उपलब्ध छ, तर त्यसको फाइदा के के हो त्यो थाहा नभएर हामी त्यसको सदुपयोग गर्न पाइरहेका छैनौँ। त्यसकारण आजको यस भिडियोमा हामी पारिजातको पात, फूल अथवा त्यसको बोक्राको प्रयोग गरेर कुन कुन रोगलाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ, कुन कुन रोगबाट बच्न सकिन्छ, यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथै पारिजातको जुन औषधि निर्माण गर्ने तरिका छ, प्रक्रिया छ, त्यसलाई कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि डिटेलमा कुराकानी गर्नेछौँ। यसको साथसाथै कस्तो व्यक्तिलाई पारिजातको सेवन बिल्कुलै गर्नुहुन्न त्यसको बारेमा पनि हामी डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। पारिजात हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण जडीबुटी हो। पारिजातमा प्रशस्त मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ, यसमा एन्टिब्याक्टेरियल गुण रहेको हुन्छ र यसमा एनाल्जेसिक गुण रहेको हुन्छ। हामी जब यसको नियमपूर्वक औषधि बनाएर सेवन गर्छौँ, सबभन्दा पहिले त यसले हाम्रो शरीरभित्र रहेका सम्पूर्ण दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। चाहे त्यो जोर्नीको दुखाइ होस्, चाहे त्यो कम्मरको दुखाइ होस्, चाहे त्यो मांसपेशीको दुखाइ होस्, सबै किसिमको दुखाइलाई यसले कम गर्न हामीलाई मद्दत पुर्याउँछ। यसले हाम्रो नसा झमझमाउने समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। यसले हाम्रो नसा पोल्ने समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। हाम्रो शरीरभित्र रहेका सम्पूर्ण दुखाइलाई कम गर्न हामीलाई यसले मद्दत पुर्याउँछ। त्यसकारण यदि शरीरभित्र कहीँ कतै दुखाइ छ, नसा पोल्ने समस्या छ भने त्यस्तो अवस्थामा यसको सेवन अनिवार्य गर्नुहोला र आफ्नो रोगलाई सन्चो बनाउन मद्दत प्राप्त गर्नुहोला। पारिजातलाई आयुर्वेदमा ज्वरोको सबैभन्दा बेस्ट औषधि मानिएको छ। कुनै पनि किसिमको ज्वरो होस्, चाहे त्यो चिकनगुनियाको होस्, चाहे त्यो मलेरियाको होस्, चाहे त्यो टाइफाइडको होस्, चाहे त्यो डेङ्गुको होस्, कुनै पनि किसिमको ज्वरो आएको छ, सन्चो भएको छैन भने त्यस्तो अवस्थामा हामी पारिजातको प्रयोग गरेर ज्वरोलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। यसमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो बाललाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। बालको जरालाई बलियो र मजबुत बनाइराख्न यसले मद्दत पुर्याउँछ। साथै यसले हाम्रो शरीरका सम्पूर्ण छालालाई स्वस्थ, तन्दुरुस्त र निरोगी बनाइराख्न मद्दत पुर्याउँछ। साथै यसले हाम्रो बाललाई र छालालाई चम्काउन हामीलाई धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण बाललाई राम्रो राख्न चाहनुहुन्छ, छाला स्वस्थ र चम्किलो बनाउन चाहनुहुन्छ भने पारिजातलाई सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। पारिजातले हामीलाई रुघाखोकी र दमको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यदि हामीलाई रुघाखोकी लागेको छ, दमको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा हामी यसको सेवन गर्यौँ भने यसले हामीलाई अत्यधिक मात्रामा स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। त्यसकारण रुघाखोकी र दमको समस्यामा यसको प्रयोग गरेर बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। अब हामी जान्नेछौँ कि पारिजातको औषधि कसरी निर्माण गर्ने र यसको प्रयोग कसरी गर्ने। पारिजातको औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले 2 देखि लिएर 3 वटा पात लिनुहोला, राम्रोसँग यसलाई धुनुहोला, सफा गर्नुहोला, यसलाई कुटेर पेस्ट बनाउनुहोला, एउटा कचौराभित्र राख्नुहोला, एउटा प्यानभित्र 2 कप पानीलाई राखिदिनुहोला र त्यही प्यानभित्र यो कुटेको जुन पारिजातको पातको पेस्ट छ यसलाई राखिदिनुहोला, यसलाई उमाल्नुहोला। यदि तपाईलाई रुघा खोकी र दमको समस्या छ भने त्यस्तो अवस्थामा थोरै अदुवाको टुक्रा यसमा राख्न सक्नुहुन्छ र 1 देखि लिएर 2 वटा कालो मरिचको पाउडर यसमा मिसाउन सक्नुहुन्छ। यसलाई मजाले उमाल्नुहोला। उमाल्दा उमाल्दा जब पानी 1 कप रहन्छ यसलाई फिल्टर गर्नुहोला। फिल्टर गरेर राखिसके पछाडि केही समय पछाडि यो चाहिँ हल्का सेलाउँछ। सेलाइसके पछाडि यसमा तपाईँ मह 1 चम्चा अथवा आधा चम्चा स्वाद अनुसार प्रयोग गर्न सक्नुहुन्छ वा यसमा थोरै गुडलाई राखेर यसको प्रयोग गर्न सक्नुहुन्छ। यसमा चिनी र मिश्रीको प्रयोग नगर्नुहोला। दिनमा एक पटक मात्र सेवन गर्नुहोला। लगातार यसलाई 2 हप्तासम्म सेवन गरिदिनुहोला। 2 हप्ता भन्दा बढी सेवन गर्नुपर्ने यदि अवस्था सिर्जना हुन्छ भने एकपटक आफ्नो नजिकको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, अनि मात्रै त्योभन्दा बढी समयसम्म यसको प्रयोग गर्नुहोला। 2 हप्तासम्म लगातार यसको प्रयोग गरिदिनु भयो भने अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ हाम्रो शरीरले प्राप्त गर्न सक्छ। अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई पारिजातको सेवन बिल्कुलै गर्नुहुन्न। यसको सेवन गर्भावस्थामा गर्नु हुँदैन। यदि सुत्केरी आमा हुनुहुन्छ, आफ्नो बच्चालाई दुधको सेवन गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गर्नु हुँदैन। सानो बच्चालाई यसको सेवन गराउनु हुँदैन। यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गर्नुभन्दा पहिला एकपटक चिकित्सकको सल्लाह लिनुपर्छ। साथै यदि तपाईँको ब्लड प्रेसर नियमित रूपमा लो भइरहेको छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गर्नु हुँदैन। र यसको सेवन गर्दा यदि तपाईको शरीरमा कहीँ कतै एलर्जी जस्तो महसुस भइरहेको छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनुपर्छ। सेवन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ भने एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।